कतै कपाल खरान सानी खोलो आयो हामी चाहिँ कहाँ जाने।
रेडियो मेलम्चीको बिहान 8 बजेको मेलम्ची अपडेटमा स्वागत छ। गएराती अप्रत्याशित रूपमा आएको बाढीले मेलम्ची, हेलम्बु र बाँसपोखरी क्षेत्रमा व्यापक जनधनको क्षति गरेको छ। प्रारम्भिक जानकारी अनुसार 5 जनाको मृत्यु भएको छ भने 16 जना भन्दा बढी बेपत्ता भएका छन्। बाढीले यस क्षेत्रका 500 भन्दा बढी घर, सयौं पशुपन्छी पनि बगाएका छन्।
आमा पहिला हुर्काउनु भयो, बढाउनु भयो मलाई, उहाँ स्वर्गीय हुनुभयो, अलिकति बेसी याचन गरियो। र यी त यो भैँसी त तत्कालै आमा सरी नै, आमाको भन्दा पनि अलि बढी नै आम्दानी दिनुभयो नि त, दिनु यो भैँसीले चाहिँ। अनि आमा पछि आमा।